ओम अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। दर्शकवृन्द नमस्कार, म ज्योतिषी एवं धर्मशास्त्रविद रविन्द्र पराजुली यहाँहरूमा आज आउने गरेको छु। प्रत्येक दिनको राशिफल लिएर एक दिन अगावै यहाँहरूलाई अघिल्लो दिन नै भोलिको जानकारी होस् भन्ने अवधारणा लिएर म उपस्थित हुने गरेको छु। प्रत्येक दिनको पञ्चाङ्ग र राशिफल लिएर आउनुहोस्। शुभारम्भमा म यहाँहरूलाई भोलिको पञ्चाङ्गको बारेमा जानकारी दिन्छु। भोलि मिति 2082 साल पौष महिनाको 20 गते आइतबार। त्यसैगरी तिथि अनुसार भोलि माघ लाग्छ। भोलि तिथि अनुसार सौरमान अनुसार पौष मास र चान्द्रमान अनुसार माघ कृष्ण पक्षको प्रतिपदा तिथि भोलिबाट शुभारम्भ हुन्छ। त्यस्तै गरी पुनर्वसु नक्षत्र, ऐन्द्र योग, तैतिलकरण र आनन्दादि योगमा भोलि केतु योग परेको र त्यस्तै गरी चन्द्रमा भोलि मिथुन राशिमा हुनुहुन्छ। 4 तारिक जनवरी 2026। यो पञ्चाङ्गको जानकारी पश्चात आउनुहोस्, म राशिफलतर्फ यहाँहरूलाई लान चाहन्छु। मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई भोलि विशेष परिश्रमपूर्वक कामहरू गर्दाखेरि कामहरू बन्ने दिन देखिएको छ। लगानी गर्ने सिलसिलामा अलि अलि गर्दा गर्दै धेरै लगानीको पाटो बन्नेछ। मान सम्मानमा केही क्षति हुन सक्छन्, सावधानी रहनुहोला। धार्मिक सभा समारोहमा जाँदा विशेष विचारपूर्वक बोल्नुहोला, बोलीमा केही कमेन्टहरू आउन सक्छन्। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई केही नयाँ थप श्रृङ्गारका सामग्रीहरू, कस्मेटिकका चिजहरू, त्यस्तै गरी चाहिँ गिफ्ट सपहरू सपिङ गर्न मन लाग्नेछ। वस्त्र कपडाहरू किन्ने खालको दिन पनि बनेको छ भोलि। विशेष लाभको दिन, व्यापार व्यवसायमा थप उन्नति प्रगति र त्यस्तै गरी धन र सन्तान सुखले युक्त भएको दिन छ भोलि। मिथुन राशिको कुराकानी गरौँ। दर्शकवृन्द, यहाँहरूको मिथुन राशि छ भने लामा यात्राका सम्भावनाहरू देखिन्छन्। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। नयाँ व्यापार व्यवसायमा नयाँ विचारहरू थपिनेछन्। लेनदेनको काममा विशेष गर्दा आज नगरेर भोलि गर्नु राम्रो हुनेछ। त्यस्तै गरी सवारी साधन र पशुबाट विशेष क्षति हुन सक्ने भएका कारणले संयमता अपनाउनु राम्रो होला। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई कार्यक्षेत्रमा मनज्ञ आर्थिक लाभ हुनेछ। आय आर्जनका बाटाहरू थपिँदै जानेछन्। मित्रहरूको सहयोग र ले काममा सफलता मिल्नेछ। सिंह राशि। यदि यहाँहरूको सिंह राशि छ भने आज कर्मोन्नतिको स्थिति बन्नेछ। कार्यक्षेत्रमा वृद्धि विकासको लागि राम्रो दिन छ। त्यसैगरी व्यापार व्यवसायमा नयाँ लगानीहरू थपिनेछन्। कन्या राशि। दर्शकवृन्द, हजुरहरूको कन्या राशि छ भने परदेशी कामबाट विशेष केही झन्झटहरू आउन सक्छन्। विदेशको कामहरू गर्दै हुनुहुन्छ भने आज तपाईँलाई केही दुःखका कुराहरू आउन सक्छन्। रिजेक्सन आदिका कुराहरू आउन सक्छन्। काम बिग्रिन सक्छ। विदेशबाट केही दुःखको खबरहरू आउन सक्छन्। राज्यबाट तनावको वातावरणहरू सिर्जना हुन सक्छ। आरोप प्रत्यारोपको भावनाहरू यहाँलाई सिर्जना होला। स्वास्थ्य क्षेत्रमा केही समस्याहरू आइदिन सक्छन्, ख्याल गर्नुहोला। तुला राशि। यहाँहरूको तुला राशि छ भने धेरै मेहनत गर्दा पनि काममा सफलता नमिल्नाले मनमा दुःख लाग्नेछ। आम्दानीको तुलनामा खर्चको वृद्धि हुनेछ। पारिवारिक सङ्कटको दिन देखिएको छ। वृश्चिक राशि। हजुरहरूको वृश्चिक राशि छ भने सामाजिक पद प्रतिष्ठामा वृद्धि हुनेछ। व्यापार व्यवसायमा स्तरोन्नतिको समय छ। वाहनादिको लाभ हुनेछ। दाम्पत्य सुख एवं ऐश्वर्यको प्राप्ति हुने दिन छ। धनुराशि। यदि हजुरहरूको धनुराशि छ भने शत्रुहरू बढ्नेछन्। स्वास्थ्यमा क्रमिक सुधार हुनेछ। त्यसैगरी मनमा शान्ति एवं धन सम्पत्तिको लाभ र खुसी सुखको आनन्दीको प्राप्ति हुने दिन छ। मकर राशि। स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्। मनमा दीनता र दुखीपनले थान पाउला। सोचेका काममा प्रगतिको सम्भावना देखिएको छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई भोलिको प्रभाव बढेर जानेछ। त्यस्तै गरी दाहिने हातको लगानी विशेष प्रकारले सफलतामा जानेछ। विश्वास गरेकाबाट केही विश्वासमा धोका हुन सक्छ, सावधानी अपनाउनु होला। मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई स्त्री जातिबाट सुख मिल्नेछ। रेस्टुरेन्ट, डान्स बार, होटलका व्यापार व्यवसायहरूलाई विशेष प्रकारको उन्नति थपिएला। वस्त्र कपडाको प्राप्ति एवं विजय र सुख प्राप्तिको दिन बनेको छ भोलि। ग्रहगोचरको प्रभाव अनुसार भोलिको दिन तपाईँहरूको कस्तो रह्यो, आफ्ना अवधारणाहरू पनि यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला। त्यस्तै गरी धार्मिक क्षेत्रका कार्यहरू, वास्तु, ज्योतिष, पूजा पाठ लगायत पूजा सामग्रीहरू, योग्य गुरुकुल पढेका ब्राह्मणहरू यहाँहरूलाई आवश्यकता छन् भने हामीहरूसँग निरन्तर जोडिएर आफ्ना धार्मिक कर्महरूलाई राम्रोसँग सम्पन्न गर्न सक्नुहुनेछ। त्यसका लागि स्क्रोलमा दिएको नम्बरमा सम्पर्क गर्न नबिर्सनुहोला। यहाँहरू सबैको दिन मङ्गलमय सुखमय व्यतीत होस्। हरिओम, नमस्कार।